जाडोयाम सुरु भएसँगै पूर्वी नेपालको तराईका जिल्लाहरूमा भक्का बिक्री सुरु हुन्छ। चामलको पिठोबाट बन्ने भक्का पूर्वी नेपालको तराईका जिल्लाहरूमा धेरैले मन पराउने चर्चित परिकार हो। यस बेला बिहान बेलुकाको समयमा भक्का बेचेरै धेरैको घर पनि चलिरहेको छ। अरू बेला झापामा घर निर्माणमा मजदुरको काम गर्न भारतको किशनगञ्जबाट आएकी साइन खातुन जाडोको समयमा भने बिर्तामोडमा भक्का बेच्ने गरेको बताउँछिन्।
अस्सलाम वालेकुम, नमस्ते। यहाँ बिर्तामोडमा भाडामा बसेको, आफ्नो घर किशनगञ्जमा छ। हामी बुढाबुढी छौँ दुईजना, चारजना नानी, एउटा सासू। यही भक्का पोलेर नानीलाई पढाउँदैछौँ। श्रीमान अहिले काम लागेको छैन, यही काम गरेर श्रीमान नानी सबैलाई भक्का पोलेर खाँदैछौँ हामी।
उनले भक्का बेच्न सुरु गरेको 6 वर्ष भएको बताउँछिन्। साथै भक्का बेचेरै घरको खर्च जोहो गरिरहेको र जाडोमा भक्का बढी बिक्री हुने भएकोले घर खर्च जुटाउन सजिलो भएको उनको भनाइ छ।
6 वर्ष भयो गर्मीमा घरको काम गर्दैछौँ। बिहान बिहानै 4 बजे उठेर आउनुपर्छ, दिउँसै 4 बजे आउनुपर्छ। यही भक्का पोलेर नानीलाई पढाउँदैछौँ।
हरेक दिन बिहान र बेलुका भक्का बिक्री गर्नका लागि घरबाट उनी निस्किन्छन्। जाडोको समयमा उनी जस्तै धेरैले यसै गरी भक्का बिक्री गरेर घर खर्च जुटाउने गरेको देख्न सकिन्छ। उनले भक्का प्रति गोटा 20 रुपैयाँको दरले बिक्री गर्छिन्। उनी भन्छिन्, मेहनत अनुसारको कमाइ छ, घर खर्चमा सहयोग पुगेकै छ। उनका अनुसार स्थानीयहरू बिहानदेखि नै भक्का खान उनी कहाँ झमिन्छन्।